This is Anushka from Online Khabar र आज हामी आएको छौँ नाडा अटो सोको डे टूमा and we are here at स्काइवेलको stall. So यहाँ कस्तो कस्तो गाडीहरू छ, के अफर्सहरू छ, let's find out. So हामीलाई आजको यहाँ रहेको गाडीहरूको अनि के कस्तो अफर्स छ, थोरै भनिदिनुहोस्।
हामीसँग चाहिँ वर्ल्ड वाइड ब्रान्डको रूपमा रहेको विश्वको 65+ मुलुकमा गइरहेको गाडी स्काइवेलको प्योर इभीमा एसयुभी छ हामीसँग, जुनमा हामीले एसयुभीलाई तिनवटा क्याटेगोराइजमा ल्याएका छौँ। रेन्ज वाइज 150 किलोवाटको मोटर छ तिनटैमा र रेन्ज वाइज चाहिँ तपाईँलाई 51 किलोवाट ब्याट्री प्याक, 72 किलोवाट र 86 किलोवाट ब्याट्री प्याकमा 410 किलोमिटर रेन्ज, 520 किलोमिटर रेन्ज र 620 किलोमिटर रेन्जमा तिनवटा रेन्ज वाइज ल्याएका छौँ गाडीहरू। र 197 एमएम ग्राउन्ड क्लियरेन्स छ, हाइली ग्राउन्ड क्लियरेन्स। तपाईँलाई नेपालको जुनसुकै ठाउँ भनौँ न, प्रायः गरेर सोलु सल्लेरी होस् अथवा मनाङ मुस्ताङ जहाँ जान पनि तपाईँले इजिली कम्फर्टेबल चाहिँ तपाईँ यात्रा गर्न सक्नुहुन्छ। अनि हाई बिल्ड क्वालिटी छ, जुन युके र अस्ट्रेलियामा जाने जुन गाडी जान्छ नेपालमा पनि त्यही गाडी आउने हो। त्यो भएको कारणले गर्दा तिनवटामा 79-90 थाउजन्डदेखि सुरु छ र 89-90 थाउजन्ड मिड रेन्जमा छ भने 1 करोड 15 लाख चाहिँ तपाईँलाई चाहिँ हाई रेन्जमा 620 किलोमिटर रेन्जको गाडीमा पाउन सक्नुहुन्छ। यो स्काइवेलको तपाईँलाई 410 किलोमिटर रेन्ज दिने गाडी हो। यसमा 51 किलोवाटको ब्याट्री प्याक छ, 150 किलोवाटको मोटर छ। यो 410 किलोमिटर रेन्ज दिन्छ। तपाईँलाई ग्राउन्ड क्लियरेन्स हेर्नुहुन्छ भने 197 प्लस छ ग्राउन्ड क्लियरेन्स, अगाडि त 232 एमएम छ। मिनिमम ग्राउन्ड क्लियरेन्स 197 एमएम छ। क्यामेरा 360 डिग्री छ, अलोइल छ र भित्र तपाईँलाई चाहिँ नि टच स्क्रिन, सनरुफ, प्यानारोमिक सनरुफ पनि छ माथि यो गाडीमा। र अल फिचर्स भनौँ तपाईँलाई सेफ्टीको हिसाबले चाहिँ नि एबिएस, इबिडी, एचए होइन, हिल स्टार्ट एसिस्टदेखि लिएर तपाईँलाई उकालोमा जाँदा ब्रेक लगाएपछि गाडी ब्याक सर्दैन, ओह्रालोमा ब्रेक लगाएपछि तपाईँलाई अटोमेटिक रूपमा होल्ड हुन्छ गाडी। तपाईँले पार्क जामहरूमा भनौँ न, ट्राफिक जामहरूमा पनि तपाईँले गाडी चाहिँ नि ब्रेक लगाइसकेपछि फेरि ड्राइभ मोड चेन्ज गरिराख्नु परेन, अटोमेटिक चाहिँ नि तपाईँलाई चाहिँ नि पार्क हुन्छ। त्यसपछि तपाईँले चाहिँ नि एक्सिलेटर दाब्ने बित्तिकै अटोमेटिक गाडी हिँड्छ। त्यो भएको कारणले गर्दा हाइली फिचर्स लोडेड पनि छ। अनि सिम्पल तपाईँलाई चाहिँ नि लामो लङ टर्मसम्म कतिपय चाहिँ कस्मेटिक डिजाइनबाट हाई हुन्छ, यो चाहिँ क्लासिक डिजाइनबाट राम्रो छ होइन। गाडीको भित्र चाहिँ तपाईँलाई वुडन फिनिसदेखि लिएर यो सबै काठको फिनिस छ, यहाँ वुडन फिनिस छ गाडीमा होइन। यो 410 किलोमिटर रेन्जमा भयो। यो 72 किलोवाटको ब्याट्री प्याकमा आउँछ, 150 किलोवाटकै मोटर हो यो। यसको पनि ग्राउन्ड क्लियरेन्स हाई छ, 197 एमएम नै छ। र यसको अलोइलदेखि लिएर तपाईँलाई फिचर्स अधिकांश सबैको प्यानारोमिक सनरुफ भयो, 360 डिग्री क्यामेरा भयो, 360 डिग्री तपाईँलाई सेन्सर भयो होइन। चारैतिर तपाईँले सेन्स गर्छ, तपाईँलाई कुनै वस्तु आयो भने सबैतिर सेन्स गर्छ। तपाईँले भित्रै बसेर चाहिँ कति सेन्टिमिटरमा चाहिँ तपाईँलाई चाहिँ कुनै वस्तु छ अथवा बाइक मान्छे कति सेन्टिमिटरमा आइरहेछ भनेर भित्रै बसेर पनि देख्नुहुन्छ। र हाइली सेफ्टी फिचर्स भएको गाडी हो यो। अनि तपाईँलाई अफरोड हिँड्नका लागि पनि हाइली ग्राउन्ड क्लियरेन्स छ नि त, 197 एमएम भनेको त राम्रो ग्राउन्ड क्लियरेन्स हो। अनि अगाडिपट्टि 232 एमएम छ फेरि होइन, अनि एसयुभी हो, पछाडि 242 एमएम छ। त्यो भएर कहिलेकाहीँ खाल्टोमा हिँड्दाखेरि पनि तपाईँलाई अगाडि छुने सम्भावना हुन्छ गाडीहरूको, यसको चाहिँ हुँदैन। त म आफै सोलु सल्लेरी पनि पुगेको छु भनेपछि सोलु सल्लेरी मनाङ मुस्ताङ पुग्नु भएको छ हाम्रा कस्टमरहरू पनि, धेरै कस्टमर। यो चाहिँ हाम्रो 520 किलोमिटर रेन्जमा छ अहिले। र त्यस्तै हामी 620 किलोमिटर रेन्जमा ब्ल्याक कलरमा चाहिँ अहिले हामीसँग डायमन्ड कट अलोइलदेखि लिएर अनि यसको ग्राउन्ड क्लियरेन्स हेर्नुहुन्छ भने हेर्नु, ब्याकमा त 242 एमएम छ क्या, हाइली ग्राउन्ड क्लियरेन्स हेर्नु होइन। यसको मिनिमम मात्रै 197 बिचमा मात्रै हो भनेपछि अगाडि पनि 232 एमएम छ। भनेपछि यसको के छ भन्दाखेरि हाइली ग्राउन्ड क्लियरेन्स छ। तपाईँलाई कतै छुने उकालो ओह्रालोबाट हिँड्दाखेरि छुने पनि समस्या हुँदैन। यो तपाईँलाई चाबीबाटै सबै अपरेट गर्न सकिन्छ क्या गाडीलाई। तपाईँलाई प्यानारोमिक खोल्नेदेखि लिएर बुटहरू ओपन गर्ने, जस्तो मैले यहाँ बुटको दाबेँ होइन, अब यो बुट स्पेस ओपन भयो। अनि सँगसँगै यो चाबी आफूसँग भइसकेपछि चाहिँ तपाईँले टेलगेट चाहिँ तपाईँले यसरी सामान ल्याउनु भयो भने यो लेग सेन्सरबाट पनि यसलाई लाउन सक्नुहुन्छ क्या। यो टेलगेट चाहिँ नि तिन वेबाट हामीले खोल्न सक्छौँ, चाबीबाट पनि खोल्न सक्छौँ, म्यानुअली पनि खोल्न सक्छौँ, अनि सामानहरू ल्याउँदा लेग सेन्सरबाट पनि हामीले चाहिँ नि टेलगेटलाई ओपन गर्न सक्छौँ। यो चाहिँ दुईवटा भेरिएन्टमा छ, 520 र 620को भेरिएन्टमा। अनि यसको तपाईँलाई ब्याक वाइपरदेखि लिएर यो स्ट्रङ, यसको बडीहरू पनि हाइली स्ट्रङ छ। तपाईँलाई चाहिँ बडीहरू हेर्नुहुन्छ भने स्टिल पाताहरू पनि एकदमै स्ट्रङ छ गाडीको। र एसयुभी चढ्नको लागि अथवा अहिले टोयोटा चढिराख्नु भएको छ भने त्यो टोयोटा चेन्ज गरेर यो चढ्दाखेरि तपाईँलाई मैले टोयोटा चेन्ज गरेर चढेछु इभी भन्ने फिल आउँदैन। तर हाम्रो मानसिकता के छ भने चाइनिज भन्ने बित्तिकै चाइनाको नराम्रै हुन्छ, हामीले खासाको चाहिँ नि कपडा देखेर नि त्यही कपडासँग दाँजिरहेको हुन्छौँ नि त। त्यो भएर यो इन्टरनेसनल ब्रान्ड भएको कारणले गर्दा युरोपमा जाने गाडी नै नेपालमा त्यही लेभलको गाडी तपाईँले चढ्न पाइराख्नु भएको छ होइन। हरेक कुरालाई चाहिँ नि तपाईँलाई फेसिलिटेट गरिरहेको छ चाइनाबाट ल्याए पनि।
त्यो भएको कारणले गर्दा मैले एकपल्ट चाहिँ नि नाडा स्टलमा आएर, हाम्रो चाहिँ नि स्टलमा आएर गाडी प्रत्यक्ष रूपमा हेरेर चाहिँ अनुभव गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो गाडीहरूको स्पेयर पार्ट्सहरू पाउन कतिको सजिलो छ नेपालमा अनि आफ्टर सेल्सको सर्भिस के कस्तो छ, त्यो थोरै भन्नु।
हाम्रो अहिले काठमाडौँमा सोरुम चाहिँ नक्साल र राधे राधे भक्तपुरमा छ, जुन उपत्यकाभित्र, र उपत्यकाभित्र हाम्रो चाहिँ राधे राधेमा वर्कसप अलरेडी छ र उपत्यका बाहिर चाहिँ तपाईँलाई चितवनमा पाउनुहुन्छ, भरतपुर चितवनमा सोरुम पनि छ, वर्कसप पनि छ। त्यस्तै गरेर इटरीमा तपाईँलाई वर्कसपसहित, आधुनिक वर्कसपसहितको सोरुम पनि छ त्यहाँ, र पूर्वको बिर्तामोडमा पनि सोरुम छ, चाहिँ नि विराटनगरमा पनि छ, त्यस्तै पोखरामा छ र अन्य क्षेत्रहरूमा पनि सोरुम एक्सपान्डको हामीले चाहिँ नि क्रियाकलाप गरिरहेका छौँ। र सामान्यतया बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि तपाईँलाई स्पेयर पार्ट्स एभाइलेबल पर्याप्त मात्रामा छ, हामीसँग इनफ स्टक छ होइन, अलरेडी हामीसँग राधे राधेमा इनफ स्टक छ।
सो मैले यहाँ यो डायमन्ड देखिरहेको छु, यसको बारेमा पनि थोरै भनिदिनुहोस्।
एकदम अहिले नाडाको स्पेसल स्किम दिएका छौँ हामीले र हरेक गाडी किन्ने कस्टमरले आफ्नो जम्मा 4जना परिवारभित्र 4 चाहिँ मेम्बरमा परिवार इन्क्लुड परिवारलाई चाहिँ हामीले युरोप टुरको स्किम राखेका छौँ, जुन चाहिँ तपाईँलाई फ्रान्स अथवा युके हुनसक्छ। त्यस्तै गरेर हामीले गाडी किन्ने कस्टमरलाई नै ह्याप्पिनेसका लागि चाहिँ डायमन्डको नेक्लेस दिइरहेका छौँ होइन, त्यो किन्न साथ पाउनुभयो, त्यो चाहिँ लकी ड्र होइन। अनि गाडी किन्नेहरू मध्येबाट चाहिँ नि तपाईँलाई लकी ड्र मार्फत चाहिँ एउटा रोलेक्स वाच पनि पाउनुहुन्छ, त्यो चाहिँ लकी ड्र मार्फत भाग्यमानी कस्टमरले पाउनुहुन्छ। यो स्पेसल स्किम छ अहिले नाडामा हाम्रो।
सो हजुरहरूले सुन्नु नै भइहाल्यो सबै के कस्तो फिचर्स छ, यसको रेन्जहरूको बारेमा त थाहा पाउनुभयो, तर still if you want to try it then please visit NADA Auto Show अनि हाम्रो स्काइवेलको स्टलमा आउनु होला र आफै मजाले गाडीहरू फिल गरेर कस्तो छ के छ हेर्नुहोस्। र इभन अफर्सहरू पनि छ, हाम्रो डायमन्ड नेक्लेसदेखि लिएर रोलेक्सको घडीदेखि लिएर होल फ्यामिली युरोप टुरको पनि अफर्सहरू छ। So please check it out.